हाम्रोबाट पनि खिच है। पहिलाको त लोडले गरेर कहाँ अलग।
कुनै पनि यो काम गरेको चित्त बुझेको छैन र कानुनी रूपमा अब हामीले खोज्ने ठाउँ कहाँ के हुन्छ, आज हाम्रो यो उपस्थितिले एउटा निर्णय, यो भेलाले एउटा निर्णय गर्छौँ। हामीले खोज्ने ठाउँसम्म र यो विषयलाई हामीले लिएर जाने ठाउँसम्म हामी जान अग्रसर भएर जान्छौँ। ठिकै छ, भोलि अब हामी पछि नै परिएछ, ठेकदारले जित्ला, अफिसियरले उनीहरूको मिले मतमा काम गरेर भुक्तानी भएछ, ठेकदार कारवाही भएन, यो यस्तै तरिकाले जाने भएछ भने त्यो कुरा हामी सहन्छौँ। तर अहिले चाहिँ हामी यो यति मात्र होइन, अब यो हामीले यो हाम्रो प्रोसेसलाई हामी निरन्तर अगाडि बढाएर चाहिँ अब आधिकारिक ठाउँसम्म पुग्ने हाम्रो लक्ष्य र उद्देश्यका साथ हामी आज यो स्थलमा अनुगमनमा आएका छौँ। अहिले हामीले हिँड्दैखेरि पनि बाटो सबै उकिरहेको छ, पिच भत्किरहेको छ। अब यहाँ खुट्टाले उखेल्दै पनि पिच गइरहेछ, नाली बनाएको छैन, नाली सफा गरेको छैन। नाली सफा नगरी बनाएको पिचको के अर्थ हुन्छ? भोलि पानी आउने बित्तिकै यो कालो पत्रे रहन्छ रहँदैन, त्यो कुरा प्राविधिक कुरा हो, त्यो म जान्दिनँ। तर अहिले हामीले देख्दाखेरि यो कालो पत्रे गरेको ठिक छैन र यो नाली सफा गर्नुपर्छ, नाली सफा गरेको छैन। त्यसो हुँदा हामीलाई यो विविध कुरामा चित्त नबुझेको हुनाले हामीले प्रोसेस अगाडि बढाएको हो, हामी अनुगमनमा आएको हो।
भत्किसकिरहेछ, एक महिना हुन हुन लाग्यो। अब पेल्दाखेरि पनि अब धुलो नउडाइकन अब त्यही तरिकाले भइरहेको थियो पिच। अब जे होस्, नेपाली जनताको खुन र पसिनाबाट चाहिँ अब उठेको कर हामी सबैको नि यो चाहिँ अब नेपाली जनताको पसिना हो। अब भोलि यहाँ यस्तै हुने हो भने, ट्याम्के मयुको विकास यसै गरी हुने हो भने सायद हुँदैन होला जस्तो लाग्छ मलाई। नाली बनाएकै छैन, नाली अब पुरै पुरिएको छ, नालीबाट पिचबाट चाहिँ पानी कुदिरहेछ। अस्ति पानी पर्दाखेरि अब झार अब पलाइसकेको छ, पिचमा झार पलाइसकेको छ, धेरै ठाउँमा झार पलाइसकेको छ। अब एक ठाउँमा मात्रै होइन, यो धेरै ठाउँमा यस्तै भएको छ। यो पिच चाहिँ तलदेखि 1 किलोमिटर पिच चाहिँ अब यस्तै गुणस्तरीय हिँड्ने भएको छ।
गुणस्तर राम्रो छैन, हिँड्नु राम्रो छैन एकदम चाहिँ। अब यसो हातले कोत्र्याउँदाखेरि चाहिँ कोत्रिने, साइडमा चाहिँ हाफ इन्चभन्दा कम लागेको चाहिँ सबै जता कोटिया त्यतै कोटिराखेको छ। त्यो भएकाले क्वालिटीहीन काम गरेको कुरा हामी सबैले अब देख्यौँ, आएर हेऱ्यौँ। अब भन्दै गर्दाखेरि पनि पहिला भन्दा पनि राम्रो काम गरिदिनुहोस् भनेर हामीले भन्ने, हामी बेला बेलामा आएर निगरानी गर्ने। कतिपय व्यक्तित्वहरूको चाहिँ के कुरा आउँछ भने जनप्रतिनिधिहरू चाहिँ त्यहाँ ढुक्कै योजनामा गएर बस्नुपर्छ र त्यो योजनाको काम चाहिँ सफल बनाउनुपर्छ भन्ने कतिपयको कुरा आउँछ। तर यो सबै समुदायको, विशेष गरेर हामी जनप्रतिनिधिहरूसँग ठोकिन आउँछ, यो वडामा केही कुराहरू चाहिँ ठोकिन आउँछ। त्यो भएकाले चाहिँ हामीलाई चाहिँ विशेष गरेर अलिक बेसी फोकस हुन्छ। त्यो चाहिँ गलत हो। यो देखेको कुरा सम्बद्ध निकायमा पुर्याउनु सबैको दायित्व हो। त्यसमा हामी जनप्रतिनिधिलाई सुनाउँदा पनि हामीले पनि राम्रो काम गर्नुपर्छ भन्दाखेरि हामीलाई पनि नटेरिकन यो ठेकदारी प्रथा अथवा निर्माण व्यवसायले गरेको जे जति नेपालका कामहरू छन् र हाम्रो चाहिँ यो ट्याम्केमा 6 र 7 मा भएका काम चाहिँ लगभग सन्तोषजनक अहिलेसम्म नभेटिएको कुरा जानकारी गराउँछु।